आदरणीय मित्रहरू, म तपाईँहरू सामु फेरि पनि उपस्थित भइसकेको छु। अहिले कास्की पोखरामा रवि लामिछानेको थुन्सेक बहस चलिरहेको बेला सरकारको तर्फबाट दुईजना, अब नेपाल सरकारले दुईजना जुन महान, अब उहाँहरूको भाषामा त अधिवक्ता होला हैन, तर हाम्रो भाषामा महान दलालहरू चाहिँ काठमाडौँबाट पोखरा कास्कीमा पठाउनु भएको रहेछ रवि लामिछानेको विरुद्धमा बहस गर्नको लागि। उहाँहरूले एउटा कुरो के छ भने हामी सबैलाई जान्ने, हामीले बुझेकै कुरा हो। वकिलहरूले बहस गर्दाखेरि जुन आरोप लगाइएको छ, आरोपीलाई थुनामा राखेर आरोप लगाइएका कुराहरू छन्, ती आरोपलाई प्रमाणित हुने गरी हुने खालका प्रमाणहरू चाहिँ पेस गर्नुपर्नेमा त्यो एउटा त्यो नारायण त्रिपाठी र सुरेन्द्र भण्डारी भन्ने यी दुई महान देशका दलाल कालाकोटेहरूले चाहिँ रवि लामिछानेले प्रमाण चाहिँ बाहिर निक्लेर लोभ गर्न सक्ने भन्ने खालको चाहिँ बहसहरू गरिरहेका छन् भन्ने कुरा सुन्यो। म उहाँहरूलाई एउटा चुनौती के भन्छु भने रवि लामिछाने सरकारमा छैन पहिलो कुरो होइन। रवि लामिछानेलाई त अहिले संसदबाटै तिमीहरूको सरकारले निलम्बन गरिसकेको अवस्था छ। ऊ अहिले हामी जनता जस्तै साधारण व्यक्ति बनिसकेका छन्, सांसद पनि छैनन् भने रवि लामिछानेले प्रमाण लोप गर्न सक्ने कुनै आधार देखिएको छैन। र अर्को कुरा के छ भने यी दुई सुरेन्द्र भण्डारी र नारायण त्रिपाठीलाई चाहिँ जसरी कान्तिपुरले आज त्यत्रो कान्तिपुर पत्रिका चाहिँ आज 4-5 पानामा सीमित भएको छ नेपाली जनताले साथ नदिएपछि, त्यसरी नै हामी सम्पूर्ण नेपाली जनताहरूले यी दुईटा पात्रलाई चाहिँ कुनै पनि किसिमका मुद्दाहरू दिनु हुँदैन र यिनीहरूले भोलिका दिनमा राष्ट्रिय स्वतन्त्र सच्चा व्यक्तिको विरुद्धमा बोल्दा कति घातक हुँदो रहेछ भन्ने कुराको जानकारी गराउनका लागि पनि म चाहिँ के भन्छु भने हाम्रा सम्पूर्ण देशभक्त नेपाली अनि विवेकशील हामी नेपालीहरूले चाहिँ यी दुईटा नारायण त्रिपाठी र सुरेन्द्र भण्डारी जस्ता आज जो सच्चाइ देशको विरुद्धमा बोलेका छन् यी व्यक्तिहरूलाई चाहिँ कुनै पनि खालको मुद्दा नदिएर यिनीहरूको जुन कालो कोटको चाहिँ पत्ता साफ गर्नुपर्छ, गर्नुपर्छ भन्ने अभियान चलाउँ साथी हो भन्दै म तपाईँहरू सामु बिदा हुन्छु। धन्यवाद।